विशेष यो एउटा कहाली लाग्दो स्थिति छ भनौँ। हामी एउटा ठुलो मतलब डर अनि त्रासको एउटा माहौलमा प्राय जनताहरू बाँच्नुपर्ने एउटा बाध्यता देखिन्छ। किन भन्दाखेरि हिजो एउटा घटना घट्यो मल्लीमा। सिधा सिधै हेर्दाखेरि त्यो एउटा रेलवेको प्रोजेक्ट अनि त्यसलाई लिएर भएको घटना जस्तो देखिन्छ, जहाँनिर दुईजना घाइते पनि भयो। एकजना पुरान मगर जसमा भुँडीमा गोली लागेको छ, अर्को तपाईँको पेम्बा तामाङ जसलाई खुट्टामा लागेको छ होइन, जो चाहिँ कालिम्पोङमा उपचाराधीन छन्। अन्त माथि माथिबाट सलक्क हेर्दाखेरि चाहिँ तपाईँको सिम्पल एउटा ठिकालाई लिएर मात्रै द्वन्द्व भएको र त्यसबाट उब्जिएको एउटा तपाईँको यो घटना जस्तो देखिन्छ। तर वास्तवमा यसलाई अगर निहालेर हेर्नुभयो भने तपाईँको यस्तो घटनाहरू धेरैवटा घटिसकिसक्यो, जहाँनिर पुलिस अनि प्रशासनले तपाईँको कोल्टे नीति अप्नाएको छ भनौँ, आँखा चिम्म गरेको बसेको जस्तो लागिरहेछ। किन भन्दाखेरि पेदोङमै हेरौँ, एउटा जिना हत्याकाण्ड भयो, अहिलेसम्म आरोपीहरू पक्रेको छैन। त्यसैमा दुईवटा दम्पतिलाई मारियो टोइलेटमा हाल्यो, त्यसको आरोपी कोही पनि पक्रेको छैन। त्यसैमा चन्द्र गुरुङ एकजना महिलालाई तपाईँको बिसमालमा हत्या भयो, उसलाई पनि अहिलेसम्म पक्रेको छैन होइन र। र यस्तो प्रकारले तपाईँको जुन प्रकारले घटनाक्रमहरू चल्दैछ, अब यसमै हेरौँ, कुनाल प्रधान लगायत अब को को छन् यसमा म जान्दिनँ, किनभने अहिले अब यो त के अरे जाँच चलिरहेको छ होला। तर 29/12/2009मा टिस्टामा यही एउटा प्रकरण भएको थियो, जहाँनिर कुनाललाई 3 महिनाको लागि निष्कासित पनि गरिएको थियो र पार्टीबाट निष्कासित गरियो। तर अब फेरि उनीहरूलाई नै लिएर फेरि 29 तारिक 1/2020 मा भालु खोलाको टनेल पनि तिनीहरूलाई काम जिम्मा दियो। भनौँ मतलब यहाँनिर बिनय तामाङले मान्छेको जनताको आँखामा धुलो हालेको जस्तो देखिँदैछ, निष्कासित गरेको जस्तो देखाएर फेरि त्यही मान्छेलाई काम पनि दिइरहेको छ होइन र। जबकि बिनय तामाङ अनि अनित थापाको जिम्मेवारी हो, जति पनि क्याडरहरू छन् उनीहरूको अन्तर्गत जति पनि अगर योजनाहरू आउँछ उनीहरूलाई सन्तुलित हिसाबले सही ढङ्गले उनीहरूलाई बाँडचुट गरेर दिनुपर्ने, ताकि अशान्ति नफैलोस्, आफै बिचमा भाइ मारा मारा नहोस् हुनुपर्ने हो नि। तर त्यो भइरहेको छैन। र मलाई लाग्छ यो हिजोको काण्डमा खालि कुनाल प्रधान मात्रै दोषी छैन, यसमा अनित थापा र बिनय तामाङ दुवैजनाले नै जिम्मेदार लिनुपर्छ र यिनीहरू पनि दोषी छ। किनभने यो घटनाक्रम त्यसै आएको होइन नि। 105 दिनको आन्दोलन, गोर्खाल्यान्डको आन्दोलनमा गोर्खाहरूलाई थाङ्नामा सुताएर यही केटाहरूको भरमा चाहिँ आज ऊ जिटिएमा थियो र आज उसले के अरे आजको गोरामुखको अध्यक्ष भएर चाहिँ पहाडमा उसले शासन गरिरहेको छ नि त। त आज आएर किन चाहिँ यिनीहरू चाहिँ फेरि खलनायक भएर कसरी भिलेन भयो, त्यो हामीले बुझ्नुपर्छ। किनभने जबसम्म पहाडमा यो दार्जिलिङ तराई र डुवर्सलाई या त दार्जिलिङलाई र कालिम्पोङलाई तपाईँको लालकोटी जस्तो व्यवस्थाभित्र राखिन्छ तबसम्म यो समस्या उब्जिनै रहेको छ। किनभने अर्को एउटा पक्ष चाहिँ के छ भने बेरोजगार समस्या यति साह्रो विकराल छ, आज छोराछोरी पढाइलेको छोराछोरीले डिग्री थन्काएर नेताको पछि कुद्नु बाध्य छन्। आज उनीहरू गुन्डा जस्तो जीवन उनीहरूले बाँच्नु उनीहरू बाध्य छन्। त यसको दोषी चाहिँ के छ भन्दाखेरि यो व्यवस्था पनि हो, जुन व्यवस्थाले चाहिँ यो सबै तपाईँको विकृतिहरू चाहिँ जन्माएर लगेको छ। अब यहाँनिर म अचम्मको कुरा चाहिँ के लाग्छ भने प्रशासनले आँखा चाहिँ किन चिम्म गर्छ, पुलिसले चाहिँ किन आँखा चिम्म गर्छ, यो चाहिँ हामीले देख्न चाहन्छु। किनभने त्यही प्रशासनले हो कि तपाईँको 2017मा काँटा कोदालो र धनुकाँटलाई लिएर चाहिँ तपाईँको युएपिए एक्टभित्र चाहिँ धेरैजनालाई तपाईँको उनीहरूलाई चार्जसिट पनि गरे नि। तर पहाडमा हतियारहरू यस्तो प्रकारले मतलब जुन प्रकारले प्रभाव भइरहेछ त्यसमाथि चाहिँ किन चाहिँ तपाईँको संज्ञान चाहिँ लिँदैन त? प्रशासनले यसमाथि संज्ञान लिनुपर्ने हो। यहाँ कडौरो यसले अर्को चाहिँ के छ भने ए भ्रष्टाचारको चरम कहाँसम्म पुगिसकेको छ त्यो पनि स्पष्ट पार्छ होइन र। र बडा अझै अर्को कुरो चाहिँ के छ भन्दाखेरि यो 2017मा तपाईँको जुन चाहिँ कालिम्पोङमा बम काण्ड भयो र तपाईँ बेन्चमाको हतियार काण्ड भयो, जो आजसम्म एनआइएले जाँच कम्प्लिट गरेसम्म अहिलेसम्म किन एनआइएको जाँच चाहिँ सार्वजनिक हुँदैन? के हो त यो चाहिँ? कि खालि गोर्खाहरूलाई आतङ्कवादसँग जोड्ने मात्रै कार्यक्रम हो कि साँच्चै नै यसको दोषीहरू को छन् त, को चाहिँ जिम्मेदार छ? यो त पुलिस र सँगसँगै सरकारको पनि त काम हो नि त, त्यसलाई सार्वजनिक गरेर जनता सामुन्ने ल्याउने काम। हामीले त बारम्बार सांसदलाई भनिरहेको छौँ यसलाई जसरी भए पनि मतलब सार्वजनिक गरेर यसलाई जनता सामुन्ने ल्याऊ भनेर हामीले भन्छौँ र अहिलेसम्म त्यसमा कुनै काम भएको छैन। अर्को कुरो के छ भने सिके प्रधानको हत्याकाण्डमा अहिलेसम्म कोही आरोपी अहिलेसम्म पक्रिन सकेको छैन। मदन तामाङको हत्याकाण्डमा अहिलेसम्म तपाईँको केस तपाईँको हाइकोर्टमा गएर थन्किरहेको छ र आरोपीहरूलाई नै सत्ता तपाईँको सुम्पिरहेको छ। त बडा एउटा विकराल एउटा विकृत तपाईँको राजनीतिक अवस्थाभित्र हामी तपाईँको निस्सासिएर बाँच्नु बाध्य भएको छौँ। तर कहीँ न कहीँ यो गएर फुट्छ। यो कुनाल प्रधान त एकजना मात्र, यसमा हजारौँ सैकडौँ छोराछोरीहरू छ, पढेलेखा छोराछोरी छन्। आज यस्तो प्रकारको जीवन उनीहरू बाँच्न बाध्य भइरहेको छ। त यसलाई सिम्पल एउटा गोलीकाण्ड मात्रै नसम्झ्यौँ, किनभने एउटा व्यवस्थाले निर्माण गरेको एउटा तपाईँको असन्तुलित एउटा त विकृत हाम्रो अनुहार पनि हो, पहाडको अनुहार पनि हो, जहाँनिर हाम्रै छोराछोरीहरू यस्तो जीवन बाँच्नु चाहिँ बाध्य भएको छ। यसको जिम्मेदारी हामी सबैले नै लिनु पनि पर्छ र जो जो पनि दोषी छन् त्यसमा पुलिसले निष्पक्ष भएर काम गर्नु सक्नुपर्छ र दोषीहरूलाई सजाय पनि दिनुपर्छ। यसमा राजनीतिकरण चाहिँ कुनै पनि काण्डमा चाहिँ राजनीतिकरण चाहिँ गर्नु हुँदैन, हामीलाई त्यस्तो लाग्छ। र यस्तो काण्डको हामी भर्त्सना पनि गर्छौँ, विरोध पनि गर्छौँ र हाम्रो समाजमा यस्तो काण्ड र यस्तो कामको यस्तो कर्मको कुनै पनि तपाईँको जग्गा चाहिँ छैन र त्यसलाई हामी उयो पनि गर्दैनौँ।